सबै जात जाति, धर्म, संस्कृति र प्राकृतिक एवं मौलिक विषयवस्तुको प्रतीकको रूपमा निर्माण गरिने 72 फिट अग्लो भ्यु टावरबाट महालङ्गुर हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। यसै सिलसिलामा दोबाटे भ्यू टपमा आधुनिक लिम्चुङबुङ पार्कसँगै निर्माण हुन लागेको भ्यु टावरको डीपीआर सर्भेको 3D plan video clip तयार भएको छ। पर्यटक भित्राउने र गाउँपालिकाको मौलिक पहिचान झल्काउने उद्देश्यले टावरको निर्माण गरिन लागेको हो।
पर्यटनलाई त्यहाँनिर ल्याउने र हाम्रो गाउँपालिकाको पहिचान चाहिँ त्यहाँनिर लगेर झल्काउने अथवा पोख्ने भन्ने नै हो।
सगरमाथा, कञ्चनजङ्घा, मकालु, जुगल, गौरीशङ्कर, चोयो, चारपाटे हिमाल, लोत्से लगायतका हिमालको अवलोकन गर्न सकिन्छ। अगाडि सुनकोशी आँगनमा हलेसी र तुवाचुङ, दिक्तेल, भोजपुर, सोलु, ओखलढुङ्गा जिल्लाका साथै तराई मधेसका फाँटहरूको अवलोकन गर्न सकिन्छ। किराँत समुदाय र भाषाको बाहुल्यता रहेकाले उनीहरूको संस्कृतिलाई महत्त्व दिँदै टावरको माथिल्लो भागमा वाबु चिन्डो राखिने र टावरको चार भागमा बुद्ध, शिव, माङखिम लगायतका सबै जाति, धर्म, संस्कार, संस्कृतिका प्रतीक राखिनेछन्। खास गरी एकीकृत खुल्ला गाउँ संग्रहालय, पाँचधाम निर्माण, चिल्ड्रेन पार्क जस्ता पर्यटकीय एवं सामाजिक सांस्कृतिक सभ्यताको संरचना निर्माणमा जोड दिएको जनाएको छ। भ्यु टावर निर्माणपछि सिङ्गो लिम्चुङबुङ गाउँपालिकाका विद्यार्थी र आन्तरिक तथा बाह्य पर्यटकका लागि अध्ययनको थलो बन्ने दावी गरिएको छ।
सबै धर्मको चाहिँ सबै भाषा भाषीको चाहिँ परम्परागत सामग्रीहरूको चाहिँ सङ्कलन केन्द्र राख्ने हुनाले सबैको लागि चाहिँ अध्ययन केन्द्र, सबै जात जातिको लागि अध्ययन केन्द्रको रूपमा चाहिँ विकास हुने देखिन्छ।
समुद्र सतहदेखि सगरमाथा जोड्ने पर्यटकीय सडक निर्माणमा जुटेको सो गाउँपालिकाले यसका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको जनाएको छ।